छु। यत्तिकै बनाइसकेँ मैले। मेरो चाहिँ आज रुमहरू धेरै फोहोर भइसक्यो।
A few moments later.
So hello and नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ आजको मेरो मिनी भ्लगमा। मेरो चाहिँ आज रुमहरू धेरै फोहोर भइसकेको थियो, त्यही भएर चाहिँ म आज सफा गर्न लागेको थिएँ। अनि मैले एउटा क्युट ब्याग देखेँ, अनि त्यहीमा मैले कपडा मिलाएर राखेँ। अनि म एक दुईवटा पोज पनि गरिरहेको थिएँ। त्यही बेला चाहिँ मेरो मेकअपको सामानहरू चाहिँ छतत्र भएर मैले राखिरहेको थिएँ। त्यही बेला चाहिँ अनि मैले रुमहरू सफा गर्दा चाहिँ यो पनि सफा गरिहालौँ, राखिहालौँ एक ठाउँमा भनेर चाहिँ राख्न थालेँ। अनि एउटा ब्यागमा राखेँ मैले चाहिँ। अनि त्यही सामानहरूभित्र चाहिँ मेरो एउटा रिङहरू पनि थिए। त्यो रिङहरू चाहिँ मेरो हस्बेन्डले दिएको। अनि त्यसपछि एउटा झुम्का थियो, त्यो चाहिँ मेरो सासु मम्मीले दिनुभएको, यति माया गरेर दिनुभएको थियो मेरो सासु मम्मीले, लगाउनु टिकटक बनाउनु भनेर। मैले चाहिँ अझसम्म लगाएको छैन, अब कुनै दिनमा आउनेछ। अनि मैले चाहिँ त्यही बेला चाहिँ मेरो हस्बेन्डको क्याप भेटाएँ, अनि लगाइहालौँ भनेर लगाएँ। अनि फन्नी देखिरहेको थियो मलाई चाहिँ। अनि यताउति सब सफाइ गरिसकेपछि मलाई फेरि यति पानी खानु मन लाग्छ नि यस्तो काम गरिसके। आजकल फेरि एकदम गर्मी बढिरहेको छ हैदराबादमा चाहिँ, एकदम धेरै धेरै गर्मी छ साथीहरू। हजुरको ठाउँमा चाहिँ कस्तो छ थाहा भएन। अनि अस्तिदेखि यो डेलिभरी चाहिँ आएको थियो, अनि कसको हामीले चाहिँ थाहा भएन, त्यही राखिरहेको छौँ हामीहरूले। मैले ओछ्यानहरू पनि सबै उठाएँ। हाम्रो चाहिँ बेड चाहिँ अर्को छिमेकीहरूले लगेको छन् साथीहरू, के गर्नु, अहिले चाहिँ हामी गुन्द्रुकमा म्यानेज गरिरहेको छौँ। आउँछ हाम्रो केही दिनमा। अब चाहिँ के गर्नु साथीहरू, यस्तै छ, भुइँमा सुत्नु परिरहेको छ अहिले चाहिँ। हाम्रो बेड आएपछि चाहिँ हुन्छ, त्यही बेला पनि मैले भिडियो बनाउने छु। यत्तिकै बनाइसकेँ मैले आफ्नो रुम चाहिँ। अनि मलाई यति धेरै गर्मी भएर मेरो पसिनाहरू आइरहेको थियो। भित्र बस्दा पनि, पङ्खा चालु गर्दा पनि गर्मी हुन्छ साथीहरू, के गर्नु, गाह्रो छ हामीलाई, एकदम धेरै गाह्रो छ। गर्मी पनि यति बढेको, मेरो किचन चाहिँ यस्तो भइरहेको छ। म यहाँ पनि सफा गर्नुपर्ने हुन्छ, सबै सफा गरिसकेँ मैले चाहिँ। सो साथीहरू, म चाहिँ यति सो साथीहरू, म चाहिँ हाम्रो यति भएको गार्डनहरू चाहिँ देखाएँ हजुरहरूलाई। हामीले चाहिँ धेरै मिहिनेत गरेछौँ यसमा।
यो फल्नेवाला पनि छ खै केही बेरपछि। अनि त्यसपछि म साथीहरू म कपडा धुन आएँ। अनि कपडा धुन चाहिँ हाम्रो म चाहिँ भित्र धुम भनेको, भित्र बाथरुममा धुम भनेको। अनि त्यसपछि त्यहाँ फेरि मेरो फोन राख्ने भएन, त्यही भएर चाहिँ म बाहिर आएर यस्तो टाइललाई म्यानेज गरेर धोइरहेको छु। अनि मेरो बुढाको कपडा पनि थियो थोरै थोरै, धेरै मेरो थियो। मैले चाहिँ धेरै अल्छी गर्ने बानी छ कि साथीहरू मेरो। फेरि बिहा नहुँदै चाहिँ म अल्छी थिएँ नै साथीहरू। अहिले पनि म बिहा गरिसकेपछि सुध्र्यौ कि भनेको, तर सकेन। मेरो यहाँ चाहिँ अब गाली गर्ने यस्तो यताउति गर्ने कोही पनि हुनुहुन्न होइन। मेरो सासू मम्मी हुनुहुन्छ, त्यहाँबाट पनि धेरै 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 माया गर्नुहुन्छ। त्यही भएर चाहिँ म धेरै बिग्रिसकेको छु, म अल्छी छु साथीहरू। सबै काम गरिसक्नुहुन्छ, म चाहिँ त्यही खाना मात्र बनाउने हो, म हाउस गर्ल हो। त्यही।
लास्ट पसिना आउँछ आज चाहिँ मैले कपाललाई पनि लेयर कट हानिदिएको, लेयर। अनि यो क्यापमा चाहिँ कस्तो देखिरहेको साथीहरू, भनिदिनु होला, कृपया भनिदिनु होला कस्तो देखेको छौँला, पनि देखिरहेको छ होइन। अब म चाहिँ यसो बाहिरतिर घुमेर आएर चाहिँ म हाउस गर्ल बन्नुपर्ने हुन्छ, म चाहिँ खाना बनाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ म यसो बाहिरतिर घुमेर आउँछु ल साथीहरू, हजुरलाई पनि देखाउने छु। बाहिर जाँदा पनि यति धेरै गर्मी छ नि, हेर्न सक्नुहुन्छ, यति धेरै गर्मी छ नि, म कसरी निस्किनु। यति राम्री छु म, झन् त्यही माथि गर्मीले मेरो छालाहरू डढ्यो भने जाम कि नजाम भइरहेको छ साथीहरू। गइरहेको छु यसो थोरै थोरै हजुरलाई भ्यू देखाउँछु म, भ्यू। यस्तो छ, यो हामीले नै बनाएको हो। यस्तो छ। नेभर, म बाहिर जान सक्दैन रहेछु साथीहरू, यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, के गर्नु।
So thank you for watching my video साथीहरू।
हेर्नु साथीहरू, यहाँ
यति नै भेटौँला अर्को भिडियोमा। बाई बाई साथीहरू।
यति राम्रो।